नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सरकारले पेट्रोलियम पदार्थको मूल्य बढायो। पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ, अन्यमा 2 रुपैयाँले मूल्य बढायो। नेकपाको बैठकबाट प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग, ओलीलाई नैतिक दबाव। सलहको झुन्ड नेपालका 27 जिल्लामा फैलिए। नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न प्रयास अझै भएन। कोशी टप्पो वन्यजन्तु आरक्षबाट जंगली हात्ती मानव बस्तीमा पसेर वर्षेनी उपद्रो, प्रत्येक वर्ष मानवीय र भौतिक क्षति हुँदै। मंगलबार कोरोनाका 316 संक्रमित थपिए, कुल संख्या 13,500 नाग्यो। धनकुटामा ट्रक दुर्घटना हुँदा चालकको मृत्यु, मृत्यु हुनेमा सुन्दर हरैचाका राजु श्रेष्ठ। एसईका विद्यार्थीको नम्बर असार 20 गतेभित्र पठाइसक्न राष्ट्रिय परीक्षा बोर्डको निर्देशन, साउन 15 भित्र परीक्षा फल प्रकाशित गरिने। र प्रदेश 1 मा 11,000 प्रहरी दरबन्दी कायम गरिँदै। समाचार अब विस्तारमा। सरकारले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। पेट्रोलमा प्रति लिटर 5 रुपैयाँले मूल्य वृद्धि गरेको हो। मंगलबार रातिदेखि लागू हुने गरी डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँले मूल्य बढाएको हो। अब पेट्रोलको नयाँ मूल्य प्रति लिटर 101 रुपैयाँ र डिजल तथा मट्टीतेलको मूल्य प्रति लिटर 87 रुपैयाँ कायम भएको नेपाल आयल निगमले जनाएको छ। भारतीय आयल कर्पोरेसनले पेट्रोलमा प्रति लिटर 4 रुपैयाँ 77 पैसा, डिजेलमा प्रति लिटर 5 रुपैयाँ 80 पैसा, हवाई इन्धनमा प्रति लिटर 6 रुपैयाँ 06 पैसा मूल्य वृद्धि बढाएको छ। एलपी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत रहेको छ। नेकपाको बैठकबाट राजीनामा माग गरिएसँगै प्रधानमन्त्री केपी शर्मा ओली नैतिक दबावमा पर्नु भएको छ। हिजोको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत शीर्षस्थ नेताहरूले प्रधानमन्त्री ओलीको राजीनामा मागेपछि नैतिक दबाव परेको हो। 4 दिन अघि मात्रै भारत र आफ्नै पार्टीका नेताहरूले सरकार ढाल्न लागेको भन्दै अभिव्यक्ति दिएपछि शीर्षस्थ नेताहरू आक्रोशित बनेका थिए। उक्त कुराको प्रमाणित गर्न भन्दै प्रचण्डले नै प्रधानमन्त्री ओलीको राजीनामा माग गरिएको बताउनुभयो। बैठकमा वरिष्ठ नेताद्वय माधव नेपाल र झलनाथ खनालले पनि प्रधानमन्त्री ओलीको राजीनामाको माग गर्नुभएको थियो। बैठकका लागि तोकिएको एजेन्डामाथि प्रवेश नगरी नै बैठक राजीनामामा केन्द्रित भएको थियो। पार्टीका शीर्षस्थ नेताहरूले सरकारले काम गर्न नसकेको, त्यसैले पार्टीलाई गम्भीर धक्का लागेको भन्दै प्रधानमन्त्री ओलीको राजीनामा माग गरेका छन्। गत शनिबारदेखि नेपाल प्रवेश गरेको सलहको झुन्ड नेपालका 27 जिल्लामा फैलिसकेको छ। मंगलबारसम्म विभिन्न जिल्लामा सलहको झुन्ड पुगिसकेको छ। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका कीट विज्ञ एवं सलह सूचना केन्द्रका संयोजक रामकृष्ण सुवेदीले 27 जिल्लामा सलहको झुन्ड देखिएको दावी गर्नुभयो। भारतबाट सलहका 5 वटा झुन्डहरू नेपाल प्रवेश गरेका छन्। सोमबार साँझ रूपन्देहीमा सलहको झुन्ड प्रवेश गरेको थियो। यस्तै मंगलबार काठमाडौँ उपत्यकाका 3वटै जिल्लाहरूमा सलहका झुन्डहरू देखिएको संयोजक सुवेदीले बताउनुभयो। सर्लाहीको नवलपुरमा देखिएको झुन्ड चाहिँ सिन्धुली प्रवेश गरेको थियो। असार 13 गते नै रूपन्देहीमा देखिएको झुन्डले सैना महिनामा नोक्सानी गरेको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले जनाएको छ। कोशी टप्पो वन्यजन्तु आरक्षलाई व्यवस्थित बनाउन नसक्दा जंगली हात्ती मानव बस्तीमा प्रवेश गरेर उपद्रव मचाउने क्रम रोकिएको छैन। विध्वंस रोक्न कोशी टप्पो वन्यजन्तु आरक्षमा लगाइएको सोलर फेजले काम नगर्दा सरकारको लगानी त्यसै खेर गएको छ। प्रत्येक वर्ष जंगली जनावरको आक्रमणबाट बालीनाली, घर सहितको भौतिक संरचना र मानवीय क्षति भइरहेको छ। कोशी गाउँपालिकाको पश्चिम कुसाहा, लौकै, श्रीपुर, हरिपुर र भण्टावारी तथा बराहा क्षेत्र नगरपालिकाको मधुबन, प्रकाशपुर र महेन्द्रनगर क्षेत्रमा समेत जंगली हात्ती, अर्ना र बँदेलको आतंक रहेको स्थानीयवासीले बताउनुभयो। आरक्षित क्षेत्रबाट निस्किएको हात्तीले किसानले लगाएको अन्नबाली खानुको साथै मानिसलाई आक्रमण गरी घाइते बनाउने र ज्यान समेत लिने गरेको छ।
डर त धेरै लाग्छ। हात्ती त आउँछ, सधैँ आउँछ, त्यो बाली खान्छ गइहाल्छ, मान्छेले त्यो डर लाग्छ धेरै। एखन घाइते भेल छै, एखन तऽ उपचार नहि भेल छै, एखन तऽ हाथो नहि सोझै छै ऊपरमे।
कोशी टप्पु वन्यजन्तु आरक्षणको तथ्याङ्क अनुसार सुनसरी, उदयपुर र सप्तरीको सीमावर्ती क्षेत्रमा रहेको कोशी टप्पु वन्यजन्तु आरक्षणबाट आउने हात्तीको आक्रमणबाट 2065 साल यता 20 जनाले ज्यान गुमाइसकेका छन्। 56 जना घाइते भएका छन्। राज्य कोषबाट लाखौं खर्च गरेर जंगली जनावरको आतंक रोक्न भन्दै कोशी टप्पु वन्यजन्तु आरक्षित क्षेत्रमा जडान गरिएका सोलर फेज काम नलाग्ने भएको छ।
हामी सधैँ हेरिरहेको छु यहाँ कति बजेट आउँछ, कति गयो, कति आयो। यो सोलर पनि लगायो, यो हात्ती अर्ना कुनै यसमा करेन्टै छैन। हेर्नु त यसको व्यवस्थित के छ, तारमा करेन्टै छैन। सोलर चाहिँ लागेको हो मात्रै सोको लागि हो, तर जनावरको लागि, यहाँको मान्छे, स्थानीय मान्छेको लागि हो यो घेरा, यो सोलर। तर जङ्गली जनावरलाई केही असरै छैन। कुनै ठाउँ भाँचिदिन्छ, कुनै ठाउँ करेन्टै छैन। यहाँ हेर्नु कति झाडी छ, यसमा छुँदा अहिले करेन्टै छैन। ल ल छैन करेन्ट। ल।
कोशी टप्पुमा जडान गरिएको सोलर फेज काम नलाग्ने भए पनि सोलर फेन्सी जडानमा अनियमितता भएको कोशी गाउँपालिकाका अध्यक्ष अयुब अन्सारीले आरोप लगाउनुभयो।
एक व्यापक रूपमा त्यो चरम यातना यसको छँदै छैन। र यो सोलरको कुरा जहाँ छ, यो सोलरको एउटै कम्पनीलाई ठेक्का पर्छ, आखिर कारण के हो? एउटै कम्पनीले पटक पटक ठेक्का पाएको हुन्छ, जबकि सार्वजनिक खरिद ऐनले 2 लाख 2 करोडभन्दा मुनिको ठेक्कामा कुनै कन्डिसन राख्दैन, कुनै कन्डिसन हुँदैन। तर सोलरमा कन्डिसन हुन्छ। अब के अरे भारतको बजारको दर रेट हालेको हुन्छ, अनि कुन सामान मागेको छ सबै चाहिँ डुप्लिकेट सामान ल्याएर फिट गराएको हुन्छ, कोही छैन रेखदेख गर्ने। कति पैसा अहिलेसम्म मलाई लाग्छ जति पैसा यो सोलरमा खर्च भएको छ त्यतिमा त ठुलो स्ट्रक्चर अहिले जुन उहाँ कुसामा निर्माण भइरहेको छ त्यो वाल, त्यस्तो वाल त अहिले यहाँदेखि चतरासम्म भइसकेको हुन्थ्यो।
कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मंगलबार कोरोनाका 316 संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले विगत 24 घण्टामा 316 संक्रमित थपिएको जानकारी दिनुभयो। यो संख्या थपिएसँगै कुल संक्रमितको संख्या 13,564 पुगेको छ। त्यस्तै मंगलबार विभिन्न अस्पतालबाट 60 जना कोरोनाबाट निको भएर डिस्चार्ज भएका छन्। हालसम्म कुल 3194 जना कोरोनाबाट मुक्त भएका छन्। 29 जनाले कोरोना संक्रमण भई ज्यान गुमाएका छन्। हालसम्म कुल 2,28,341 जनाको PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। धनकुटामा ट्रक दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। साँगुरीगढी गाउँपालिका 6 कार्की छापमा ट्रक दुर्घटना हुँदा चालक मोरङ सुन्दर हनैचा नगरपालिका 9 का 29 वर्षीय राजु श्रेष्ठको घटनास्थलमा नै मृत्यु भएको हो। सोमबार राति 9:30 बजे विराटनगरबाट धनकुटातर्फ जाँदै गरेको को 1 ख 4366 नम्बरको ट्रक अनियन्त्रित भई दुर्घटना हुँदा सडक नजिकै रहेको कल्पना सुब्बाको घरलाई समेत क्षति पुर्याई सडकबाट करिब 50 मिटर तल खस्दा ट्रक चालकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। उक्त दुर्घटनामा कल्पना सुब्बाकी 12 वर्षीय छोरी जुनु सुब्बा सामान्य घाइते भई स्थानीय मेडिकलमा उपचारार्थ पठाइएको छ। राष्ट्रिय परीक्षा बोर्डले कोरोनाले रोकिएको शैक्षिक सत्र 2076 को माध्यमिक शिक्षा परीक्षा एसईई को विद्यार्थीको नम्बर असार 20 गतेभित्र पठाइसक्न निर्देशन दिएको छ। विद्यार्थी मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 बोर्डले कार्यविधि अनुसार आन्तरिक मूल्याङ्कन गरी विद्यार्थीको नम्बर पठाउन निर्देशन गरेको हो। बोर्डले साउन 15 गतेभित्र परीक्षा फल प्रकाशित गर्ने तयारी थालेको छ। कार्यविधिको अनुसूची 2 मा भएको समष्टिगत फारम मात्रै प्रयोग गरी विद्यार्थीको अन्तिम मूल्याङ्कन विवरण तयार गर्न बोर्डले विद्यालयहरूलाई आग्रह गरेको छ। उक्त समितिले तयार गरेको प्रमाणित प्राप्ताङ्क तालिका मार्क लेजर असार 20 गतेभित्र अनिवार्य रूपमा जिल्ला स्थित शिक्षा विकास तथा समन्वय इकाइमा बुझाउनु पर्ने बोर्डको भनाइ छ। प्रदेश 1 मा 11,000 प्रदेश प्रहरीको दरबन्दी रहने भएको छ। प्रदेश प्रहरीको संख्याबारे सैद्धान्तिक सहमति भइसकेको आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले बताउनुभयो। प्रदेश सरकारले सदनमा प्रदेश प्रहरी सम्बन्धी विधेयक ल्याउने तयारी थालिसकेको छ। संघीय सरकारले राशन र पोसाक व्यवस्थापन गरिदिने भएको छ। उहाँले अहिले प्रहरी कार्यालय तथा चौकी निर्माणमा समेत प्रदेश सरकारले काम गरिरहेको र यसलाई गति दिइने समेत बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। सरकारले पेट्रोलियम पदार्थको मूल्य बढायो। पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ, अन्यमा 2 रुपैयाँले मूल्य बढायो। नेकपाको बैठकबाट प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग, ओलीलाई नैतिक दबाव। सलहको झुन्ड नेपालका 27 जिल्लामा फैलिए। नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न प्रयास अझै भएन। कोशी टप्पो वन्यजन्तु आरक्षबाट जंगली हात्ती मानव बस्तीमा पसेर वर्षेनी उपद्रो, प्रत्येक वर्ष मानवीय र भौतिक क्षति हुँदै। मंगलबार कोरोनाका 316 संक्रमित थपिए, कुल संख्या 13,500 नाघ्यो। धनकुटामा ट्रक दुर्घटना हुँदा चालकको मृत्यु, मृत्यु हुनेमा सुन्दर हरैचाका राजु श्रेष्ठ। एसईईका विद्यार्थीको नम्बर असार 20 गतेभित्र पठाइसक्न राष्ट्रिय परीक्षा बोर्डको निर्देशन, साउन 15 भित्र परीक्षा फल प्रकाशित गरिने। र प्रदेश 1 मा 11,000 प्रहरी दरबन्दी कायम गरिँदै। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।